ए छोरा, कति त्यो मोबाइल मात्र हेरेर बस्छ। यसो यता आएर मलाई काम सघाएको भए नि हुन्थ्यो, यसो दायाँ बायाँ घरको धन्दा गरेको भए नि हुन्थ्यो। तँ बिहान सबेरै उठेर पँधेरोमा गएर एक गाडी पानी ल्याइदिए भए नि त हुन्थ्यो नि, बुहारीलाई सहज त हुन्थ्यो।
सक्दिनँ म। गरे भइगयो त ससुरा बुहारी मिलेर। खुब मलाई मन नहुँदा नहुँदै त्यो केटी त कुल घरानकी छे, राम्री छे, घर गरेर खान्छे भनेर जबरजस्ती मलाई बिहा गरिदिए होइन। लास्टमा आएर त्यस्तै केटी भिराउने मलाई। गरे हुन्छ आफै, मलाई के चिज गर्ने होइन। कमसे कम जोडी मिलिदिएको भए पनि ठिकै छ है भनेर चित्त बुझाउनु हुन्थ्यो, त्यो पनि छैन। न उमेर मिल्छ न केही मिल्छ। यसो गाउँतिर निस्क्यो भने आफूभन्दा जेठी स्वास्नी बिहे गरेर ल्याइस् भनेर जिस्काउँछन्, गिजाउँछन् मलाई। अहिले आएर त्यसलाई न बोक्नु न टोक्नु भएको छ मलाई। मेरो जिन्दगी नै बर्बाद पार्दै होइन।
के भनिस् रे? तँलाई अलिकति पनि लाज शरम लाग्दैन है? आफ्नो बानी व्यवहार कस्तो छ भनेर तैँले हेरेको छस्? धन्न मैले त्यतिको केटी हेरेर बिहे गरिदिएको थिएँ र जति सुकै पीडा परे पनि घर गरेर खाएकी छिन्। यदि त्यो केटीको ठाउँमा अरू कुनै केटी परिदिएको भए तेरो बानी व्यवहार देखेर उहिल्यै घर छोडेर गइसक्थ्यो। त्यसपछि त घर नघाटको हुन्थिस्। धन्न घर गरेर खाने खालको केटी रहेछ र आजसम्म सहेर बसेकी छ। बाउले राम्रो गरिदियो भन्नु त कता हो कता, अझै मलाई दोष दिँदो रहेछ कुलङ्गार। ल्यायो, ल्याउ ल्याउ, म त खाइहाल्छु।
ए हजुर, चिया लिनुहोस् न। चिया लिनुहोस् न भनेको।
होइन, के गर्छ कुलङ्गार बुहारीलाई? खुइलाइदियो कि क्या हो यसले? यसलाई त बोल्यो कि क्या हो बुहारी? यसलाई त कस्तो कुलङ्गार चाहिँ जन्मेछ भन्ने जन्मिन नि।
मलाई तेरो अनुहार त हेर्नु मन लाग्दैन भने तैँले दिएको चिया खान्छु म। कुलङ्गार्नी, थुक्का अलक्षिणा।
के भनिस् रे? आखिर बुहारीलाई गर्न खोज्या के हो हँ कुलङ्गार?
देख्नु भएन तपाईँले के आँखा छैन के गरेको भनेर? थुक्का अलक्षिणा कुकुर्नी, न मर्छेस् न यो घरबाट निस्केर जान्छेस्। मलाई यहाँ घाडा भएर बसेकी छेस्।
सबै खुइलाइदिएर के मलाई त के भन्नु र मैले? यो घरबाट कहाँ जाउँ होला म निस्केर? बुढेसकालमा सधैँ रुनु पर्ने भयो मलाई। बुहारीको आँखामा जहिले नि आँसु छ। कुलङ्गार। नरो बुहारी, जाऊ भित्र मलम छ, गएर लगाइहाल, नत्र अहिले अनुहारभरि जिउभरि फोकै फोका उठ्छ। जाऊ जाऊ गइहाल, जाऊ न। अरे शिव, मैले कहिल्यै सुख नपाउने भएँ, यो घरमा कहिल्यै शान्ति नहुने भयो।
भएको?
हजुर। ए सुन्ता पो, कति छिटो आइसक्यो त घाँस काट्नलाई?
अँ दिदी, छिटै आएँ। आउनुहोस् दिदी, आज हाम्रै बारीमा घाँस काटौँ न।
होइन होइन बहिनी, म पाखातिरै जान्छु, फेरि तिमीलाई घरकाले कराउलान्।
केही भन्दैनन् क्या दिदी, त्यति टाढा पुगेर कहिले आउनुहुन्छ? आउनुहोस्, आज यतै घाँस काटौँ न।
ए सुन्ता बहिनी, तिम्रो त भारी पुग्न लागिसकेछ त नि।
मेरो भारी पुगेर के भयो दिदी, दुइटा मिलेर हजुरको नि भारी पुर्याउँला नि। अनि दिदी, तिजमा माइत जानुहुन्न? के भयो दिदी, किन नबोल्नु भएको?
सुन्ता, तिमीलाई त सबै थाहा छ हाम्रो घरको परिवार कस्ता छन् भनेर। के गर्नु, म अभागीको कर्ममा माइत जानै लेखेको रहेनछ।
भयो दिदी, यसरी नरुनुहोस्, के गर्नु, हामी छोरी मान्छेको जिन्दगी यस्तै हो, आफूलाई सम्हाल्नुहोस्।
सम्हाल्नु त भन्छु नि बहिनी, तर के गर्नु, सम्झेर ल्याउँदा यो छाती चिरिएर फुट्ला जस्तो हुन्छ। बिहे गरेर आएदेखि बुढाको माया कस्तो हुन्छ कुनै दिन म अभागीले थाहा पाइनँ। न त उता दाइ भाउजूले फोन गरेर कहिले तँलाई कस्तो छ भनेर सोध्नुहुन्न। मेरो लागि के तिज, के दसैँ, के तिहार, सधैँ उस्तै त हो नि। अनि बहिनी, तिमी त माइत जान्छौ होली नि। तिमी त साह्रै भाग्यमानी रहेछौ बहिनी, त्यति धेरै माया गर्ने हिमाल बाबु जस्तो श्रीमान पाएकी छौ। तिमीलाई त माइत पठाइहाल्नुहुन्छ होला नि।
अँ दिदी, मलाई बुझ्ने अनि धेरै माया गर्ने श्रीमान पाएकी छु, म त धेरै खुसी छु। मलाई त बुढोले हिजो अस्ति नै माइत जाऊ भन्दै हुनुहुन्थ्यो, तर मैले नै नमाने कि तिजको अघिल्लो दिन जान्छु भनेर। त्यसमाथि पनि मलाई दाइले फोन गरेर जङ्गलको बाटो एक्लै नआइज, म लिन आउँछु भन्नुभएको छ। सम्हाल्नुहोस् दिदी, यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्।
हो बहिनी, तिमी त साह्रै भाग्यमानी रहेछौ। सायद मेरो बुढा पनि तिम्रो बुढा जस्तै मलाई माया गर्ने र बुझ्ने भइदिनु भएको भए म यसरी दिनरात रुनु पर्ने थिएन।
भयो दिदी, नरुनुहोस्, मलाई विश्वास छ राजु दाइले एक न एक दिन तपाईँलाई अवश्य बुझ्नुहुनेछ। बरु घाँस काटौँ, छिटो छिटो गइहाल्नुपर्छ, फेरि घरमा कराउँछन् तपाईँलाई।
ए तिमी आइपुग्यौ?
होइन, यहाँको कहाँको सवारी हँ? जुत्ता सुत्ता लगाएर झोला सोला बोकेर टडक भरक छ त।
तिमीलाई थाहा छ त तिज आउन लाग्यो, त्यही भएर म बहिनी लिन हिँडेको।
ए के भन्नुभयो रे? फेरि एकचोटि भन्नु त।
भने त मैले बहिनी लिन जान लागेको भनेर।
ए बहिनी लिन पो जानु लाग्यो? लु जानुस् त, लु जानुस्। कसरी जानु हुँदो रहेछ म पनि हेर्छु। कसैकी नभएकी बहिनी तपाईँकै रहेछ, त्यो पनि आफ्नो बहिनी भएको भए त हुन्थ्यो नि, सौतेनी बहिनी। बहिनी लिन जानै रहेछ त कमसेकम घरमा सरसल्लाह त गर्न सक्नुहुन्छ नि। तपाईँको म श्रीमती होइन कि श्रीमती नै ठान्नुहुन्न मलाई?
त्यस्तो नसोच न बुढी, तिमीले गलत सोच्दैछौ। आमा एउटै नभए पनि बाउ त एउटै हुन् नि, हाम्रो एउटै रगत हो नि। तिमीले नबुझेर कसले बुझ्छ भन त? धेरै वर्षदेखि उसलाई लिन गएको छैन। यत्रो ठुलो चाड तिज जस्तो बेलामा लिन नजाँदाखेरि उसको पनि मन दुख्ला। सबैको दाजुभाइहरू तिजमा चेली लिन जाँदा उसलाई नमजा लाग्ला, उसको चित्त दुख्ला, त्यही भएर म लिन जान लागेको। यतिका वर्ष भइसक्यो, हामीले एकल फोन गरेर के छ खबर, सन्चो बिसन्चो भनेर सोधेका पनि छैनौँ। बिचरीको मनमा के बितिरहेको होला यतिखेर, भन त तिमी आफै।
जेसुकै बितोस्, त्यसमा मलाई कुनै सरोकार छैन। मैले जानु पर्दैन भन्दा भन्दै जिद्दी गरेर जानुहुन्छ भने म अहिले भर्खरै घर छोडेर गइदिन्छु। अनि आफ्नो प्यारी बहिनी लिएर राजु बहिनी यही घरमा बस्ने।
अलि बिस्तारै आऊ, यहाँ त कस्तो चिप्लो रहेछ हेरेर आऊ है। आज भारी फेरि एकदम ठुलो भएछ, घाँस भेटेको बेला काटिहाल्यो। यहाँ झन् खाल्टो छ, आमामामा हेरेर आऊ है। यो जिन्दगीभरि यो घाँस दाउरा गरेर जिन्दगी बित्ने भयो, उकालो र ओह्रालो। आयो कि हरायो तिमी त पछाडि नै। ल अब छुट्टिने त होला नि। ल जाऊ तिमी राम्रोसँग है, मन लागे भोलि सँगै काट्नुपर्छ नि फेरि घाँस।
बाबु के पिर पर्यो तपाईँलाई र त्यसरी घट घट रक्सी खाइरहनु भएछ? मुटु फुटेर मरिन्छ त बाबु।
मान्छेको मन हो नि आमा, कहिले काहीँ दुख्दो रहेछ। छोडिदिनुहोस् यो कुराहरू, बरु मेरो कति भयो यसो खातामा लेखेर राख्नु है।
बाबु छाता त लिएर जानुहोस्।
पर्दैन।
के भएछ आज यो बाबुलाई?
ए बुहारी, खाना पाक्यो?
पाक्यो बुवा।
ल पाकेको भए पस्कन, साह्रै भोक लागिरहेको छ। म खाएर गएर सुतिहाल्छु, असाध्यै थकाइ लागिरहेछ।
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मेरो बाउले, छल गर्यो मेरो बाउले,
आयो उस जड्या ढोक्दै आयो।
हो म जड्या हो, यतिसम्मको जाँड किन खायो भनेर कारण पनि सोध न।
जड्यालाई जाँड किन खाइस् भनेर सोधिराख्नु पर्छ? अझ व्रत बोल्दो रहेछ।
म सोझो मान्छे, तिम्रो कारणले जडे आउनु पर्यो। किन थाहा छ? यस्तीसँग बिहा गरिदिएर हो। न यसको रूप छ, न ढङ्गा छ, न चालचलन ठिक छ।
यति साह्रो वचन पनि नलाउनुहोस् न हजुर, म त्यति नराम्री पनि छैन जति हजुरले सोच्नु भएको छ। यदि मलाई राम्रो नजरले हेर्नुभयो भने हजुरले राम्रै देख्नुहुनेछ। मलाई राम्रोसँग थाहा छ म हजुरको लागि गाढो भएको छु, तर म जाउँ त कहाँ जाउँ? माइतमा पनि बाबा आमा सानैमा बित्नुभयो, भएको दाइ भाउजूले पनि अहिलेसम्म तँलाई कस्तो छ बहिनी भनेर एक कल फोन पनि गर्नुभएको छैन। फेरि बिहे गरेको चेली माइत घर बस्नु पनि राम्रो हुँदैन। हजुरहरू बाहेक मेरो को नै छ र? म कहाँ जाउँ? हजुर आफै भन्नुहोस्।
भयो त भयो, नरौ न यसरी, सानो मन नगर। यो जड्या कुलङ्गारले त जे पनि भन्छ। बुहारी, मेरो कोही पनि छैन भनेर यसरी मन नदुखाऊ। तिम्रो कोही नभए पनि म छु नि। नातामा म तिम्रो ससुरा भए पनि तिमीले मलाई आफ्नै बाउ ठान्दा हुन्छ।
हो, तिमी यसकै बाउ हो। बाउ मात्रै किन, आमा पनि बन्देऊ। तिमीले यस्तै यस्तै चिप्ला चिप्ला कुरा गरेर यसले अहिलेसम्म घर छोडेर नगएकी। यसलाई टाउकामा मात्रै किन, धुरीमै लगेर चढाइदेऊ न।
तँ मलाई धेरै झोक नचला कुलङ्गार। यस्तै यस्तै पारा देखाउँदै गइरहेस् भने कुन दिन मलाई झोक चल्छ र यो भएभरको सारा सम्पत्ति बुहारीको नाममा पास गरिदिन्छु, अनि त यत्रो खालास।
हेर्छु म पनि कसरी तिमीले यसलाई तिम्रा सम्पत्ति पास गरेर दिइरहेको रहेछौ। जुन दिन तिमीले यसलाई तिम्रा सम्पत्ति पास गरेर दिन्छौ नि, त्यो दिन न तिमी रहन्छौ न यो रहन्छ। भुत्ते खगरले छेक छेक काट्छु, याद गर।
बस्नुहोस् न हजुर, खाना खाएर जानुहोस्।
तेरो हिर्को त तै है राडी, तै है माया।
ओइ।
तिमी चुप लाग, तिमी चुप लाग, बुझिस् नि? तेरो हिर्को त तै है।
पर्दैन बुहारी यसलाई भाषा दिन। मलाई पनि पस्किदेऊ, तिमी पनि पस्केर खाऊ। म सुत्न जान्छु, जेसुकै गरोस्।
के गरेको हो तैँले? के गरेको यहाँ? पर नि त्यहाँ सेल लाउन। गइहाल बाटो, गइहाल त। तिमीलाई डिस्टर्ब गर्न आउँछेस्। तेरो खाप्चो नदेखा भने होइन मैले? गइहाल यहाँबाट।
त्यसो नभन्नुहोस् न, हजुरको खुट्टा दुखेको होला, तेल लगाइदिन्छु नि है।
होइन पर्दैन भनेर सुनिनस् तैँले? अझ छुन्छ तँ सुन्दैनस्, भनेको कुरो बुझ्दैनस्, तेरो अनुहार हेर्न मन लाग्दैन भने सुन्दैनस् त। बेला न कुबेला चिप्लो घस्दै तेल घस्न आउनु पर्ने तँलाई। तँलाई मैले पहिला नै भनेको होइन, तेरो खाप्चै मन पर्दैन भनेर। त खुरुक्कै यहाँबाट गइहाल त। अझ रोएर बसे यो। चुप लाएर खुरुक्क त्यहाँ गोठमा गएर सुत, यहाँ डिस्टर्ब गर्ने होइन।
होइन के हो, हाम्रो सुनिता बुहारीको दाइ होइन भने?
हजुर हजुर हो बुवा।
ए मैले बुझेँ ज्वाइँ साहब, भनेपछि तीजको लागि बहिनी लिन आउनुभएको?
हजुर त्यही भन्नु पर्यो बुवा, अब तीज लाग्यो, आफ्नो चेलीबेटीलाई लिन आउनु परिहाल्यो नि।
हो नि ज्वाइँ साहब, आफ्नो चेलीबेटीहरूलाई सम्झिने भनेको यस्तै चाडपर्व आउँदा त हो नि। अनि ज्वाइँ साहब, घरमा सबै आराम कुशल मङ्गलै हुनुहुन्छ होला नि होइन?
हजुर सबैजना सन्चै हुनुहुन्छ बुवा। हजुरहरू पनि सन्चै हुनुहुन्छ बुवा?
हामी पनि सबैजना कुशल मङ्गलै छौँ भन्नु पर्यो ज्वाइँ साहब। ल ल ज्वाइँ साहब, टाढाबाट आउनुभएको, तिर्खाएर आउनुभएको होला, थाकेर आउनुभएको होला, अहिलेलाई छुटौँ, म पनि तल त्यो बिर्खेको घरसम्म पुगेर आउँछु है।
हस् त बुवा, हस् हस्।
हस् हस्।
ए दाइ लिन आएर पनि सुनिता त माइत पो हिँडेछिन् त। दाइ नमस्ते।
नमस्ते बहिनी।
हजुर दिदी, त्यही भन्नु पर्यो, म त माइत हिँडेँ कि हजुरको त माइत जाने पिँधै छैन होला।
मेरो पिर नगर बहिनी, बरु तिमी गएर राम्रोसँग तीज मनाएर आऊ है।
हुन्छ दिदी हुन्छ, तपाईँ पनि राम्रोसँग तीज मनाउनु। अहिलेलाई हामी जान्छौँ है। हुन्छ, पानी पनि पर्न लागेछ।
बहिनी। हुन्छ बहिनी।
बुहारी, के भयो तिमीलाई, किन यसरी रोइरहेको छौ? मलाई थाहा छ बुहारी, तिमी किन यसरी दुखी भयो कि भनेर। पक्कै पनि तीजमा माइत जान नपाउने भएँ भनेर दुखी भएको हो। तर तिमी यसरी दुखी नहौ बुहारी। के सोची कि बुहारी, धेरै सोच्नु पर्दैन, माइत जाने तयारी गर, त्योसित डराउनु पर्दैन, म सम्हालौँला। बरु त्यो अहिले घरमा पनि छैन, घरमा नभएको मौकामा तिमी गइहाल।
हुन्छ बुवा, जान त जान्छु म, फेरि मलाई उहाँले पिट्नु पो हुने हो कि।
मैले भनिसकेँ त, तिमी माइत जाने तयारी गर, त्यो कुलङ्गारदेखि डराउनु पर्दैन, म यताको सबै सम्हाल्छु। ल तयारी गर। बुहारी, ए बुहारी, तिमी अझै तयारी भएनौ भने? ल छिटो गर, अहिले फेरि त्यो कुलङ्गार आइपुग्यो भने घरमा रडाको मचाउँछ, तिमीलाई जान दिँदैन। जाऊ।
बुवा म जान लागेँ, खाना बनाएर राखिदिएको छु, तातै खानु है।
हजुर। ल तिमीले यताको केही चिन्ता लिनु पर्दैन, राम्रोसित जाऊ। बरु सुन न, तिमी चाहिँ खर्च वर्च छ कि छैन, म माथिबाट लिएर आउँछु, एकैछिन पख है।
होइन बुवा, मसँगै छ, बरु मलाई हजुरको आशीर्वाद दिनुहोस्।
ल सौभाग्यवती भइस् बुहारी, ल राम्रोसित जाऊ ल।
हुन्छ हस् बुवा, ख्याल राख्नु है।
ल ल ल ल बुहारी, ल राम्रोसित जाऊ ल।
हस् बुवा, म गएँ।
के गर्नु, बुहारीलाई जाऊ भनेर त पठाएँ, बुहारी हुँदा कति घरै उज्यालो थियो, अब बुहारी नभएपछि घरै अँध्यारो हुने भयो।
बहिनी त
दाइ नमस्ते।
नमस्ते नमस्ते। तँ पो आइस?
किन दाइ, म आउनु हुँदैन थियो र?
होइन, कोसँग बोल्दै हुनुहुन्छ?
ए बहिनी आएकी।
ए, मैले भन्दा भन्दै, मैले सम्झाउँदा सम्झाउँदै पनि आफ्नै बहिनीलाई बोलाएरै छोड्नु भयो होइन त?
कहाँ त्यस्तो हुने बुढी, जे पनि नबोल न। बहिनीलाई मैले बोलाएकै होइन, बहिनी आफै आइछ।
भयो, पानी माथिको उबाल्न बनाउन नखोज्नुहोस्। मैले सबै कुरा बुझिसकेँ। यो घरमा म हुनु र नहुनुको कुनै अर्थ रहेनछ।
हेत तेरिका, मैले भनिसकेँ त बहिनी आफै आएकी हो, मैले बोलाएको होइन भनेर। तिमी पनि सानो कुरालाई लिएर रणाको निकाल्न नखोज न।
दाइ भाउजू बिन्ती छ, मेरो कारणले तपाईँहरू यसरी एक आपसमा झगडा नगर्नुहोस् न। भाउजू गल्ती मेरै छ, दाइले मलाई बोलाउनु भएको होइन, म आफै आएँ। आउने बेलामा मैले फोन गर्नु पर्थ्यो, नगरी आएँ, त्यही भयो मेरो गल्ती। त्यही भएर तपाईँलाई दाइले बोलाए जस्तो लाग्यो होला।
हेर हेर, लाज नभए कि अझ आफै आए कि भन्न लाज लाग्दैन है? हुन त घरमा खाना दिएन होला नि, त्यही भएर यत्रो भात खान आए कि होला नि। आउने बेलामा कमसेकम म आउन लागेको दाई भाउजू भनेर एकल फोन त गर्न सक्थे नि। अब दाजु बहिनी मिलेर टन्न खाएर बस्नु। खिर पनि पाक्यो। अब यसो गर्नु पर्यो, अलिकति अचार बनाउँछु अनि बसेर आनन्दले खान्छु।
कस्तो भोक लाग्यो, खान्छु के हुन्छ, भात त सकिएछ त, केही छैन कि के हो? खिर रहेछ। भाउजू कतै जानुभयो, खाम भने कराउने हो कि? कस्तो भोक लागेको छ। अलिकति खान्छु, करायो भने कराउनु।
के हुँदैछ हँ? कसलाई सोधेर धमाधमै कचौरामा खिर हाल्दैछस्?
भाउजू कस्तो भोक लागेर अलिकति खिर खाउँ कि भनेर आएँ।
अझ लाज नभए कि नकचरी खान नपाकी अर्काले पकाएर राखेको खिर किन पकाए, कसलाई दिन पकाए, अलिकति सोध्नु खोज्नु छैन है? आज म तेरो के हालत गर्छु तेरो दाइकै अगाडि लगेर।
भाउजू छोडिदिनु न प्लिज, छोडिदिनु न भाउजू।
अझ छोडिदिने भन्छस्, खुर्का आइज, छिटो आइज खुर्का। खान नपाए कि हन्तकाले आज म तेरो के हालत गर्छु।
के भयो यसलाई? किन कराएको, किन रोकी?
के भयो अनि किन रोए कि सोध्नुहोस् न आफ्नै बहिनीलाई।
होइन, भएको चाहिँ के हो, के गरी यसले भन न भन।
के चाहिँ भएन भन्नुहोस् न। तपाईँको यो बहिनी भनाउँदै खान नपाए कि हन्तकाले नै रहेछ। मैले बनाएर राखेको खिर धमाधम हालेर खान थालेछ। सोध्नु छैन, खोज्नु छैन, कसलाई राखिदिएको हो, यसलाई अलिकति लाज शर्म लाग्दैन?
के किन भएको होला भने त जा अब खिरै त खाएछ नि, खाना दिए भए भइहाल्थ्यो नि। त्यति सानो कुरालाई नि महाभारत बनाउनु पर्छ? दिमाग छैन?
जाबो खिर रे, अनि मेरो दिमाग पनि छैन रे। अब त हुँदा हुँदै आज आएर यसको लागि मेरो दिमाग पनि छैन भन्न भ्याउनु भयो होइन?
धेरै चर्को चर्को स्वरमा नगराउ, चर्को स्वरमा कराउन मलाई पनि आउँछ।
के गर्नुहुन्छ हँ? के गर्नुहुन्छ? कुट्नुहुन्छ मलाई? सौतेनी बहिनीको लागि आज आएर मलाई यतिसम्म गर्नुभयो होइन? यसको कारणले गर्दा मेरो घरबारै बिग्रिने भयो।
दाइ सम्झाउनुहोस् न भाउजूलाई।
के सम्झाउनु मैले, कसलाई सम्झाउनु? दिक्क लागिसक्यो मलाई त तिमीहरूलाई, तिमीहरू कारणले गर्दाखेरि मेरो टाउकै दुखिसक्यो।
भाउजू म तपाईँहरूको झगडा गराउने उद्देश्यले आएकै थिइनँ। म त धेरै भयो तपाईँहरूसँग भेटघाट पनि नभएको। तपाईँहरूलाई नि भेट्छु अनि यसो तिजमा रमाइलो पनि गर्छु भनेर आएको थिएँ। भाउजू गल्ती भयो। हामी छोरी चेलीको लागि त माइती भनेको त आमा बुवा हुन्जेल मात्रै रहेछ। मलाई आज आएर थाहा भयो। भाउजू मैले यो तिजमा माइत आएर ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् भाउजू। अबबाट मबाट यस्तो गल्ती हुने छैन। दाइ भाउजू मैले त तपाईँहरूलाई आफ्नो बाबुआमा मरेर गए पनि बाबुआमा पछिको बाबुआमा नै मानेको थिएँ। मेरो को नै थियो र यही दाइ भाउजू त हो नि। मैले आफ्नै बाबुआमाको दर्जा दिएको थिएँ। त्यसैले म धेरै पछि मलाई देखेर खुसी हुनुहुन्छ होला भनेर सम्झेर आएको थिएँ। तर म यहाँ आएर ठुलो भुल गरेछु। अनि दाइ तपाईँले मलाई कहिले आफ्नो सोच्नु भएको रहेनछ। मैले घाँटी नै काटेर दिएँ नि, मलाई सौतेनी व्यवहार गरेर छाड्नुभयो, आखिरी छुट्याएरै छाड्नुभयो होइन। सौतेनी मामलो भनेको सौतेनी नै रहेछ। आज आएर थाहा भयो मलाई। तर मैले भाउजू त्यस्तो कहिले पनि सोचेको थिइनँ। तपाईँहरूलाई मैले आफ्नै बाबाआमा जस्तो मानेको थिएँ, त्यही सम्झेर आएको थिएँ म। यहाँ आएर यत्रो साह्रो काण्ड हुन्छ भन्ने सोचेको भए म आउने पनि थिइनँ। बिन्ती छ भाउजू, दाइलाई गाली नगर्नु। दाइ म जान्छु है, राम्रोसँग बस्नु है। अनि भाउजूलाई मेरो कारणले गाली नगर्नु नि। भाउजू म आएर दुःख दिएँ भनेर म गएपछि दाइसँग कल नगर्नु है। ल राम्रोसँग बस्नु है।
बहिनी।
छोडिदिनुहोस् त्यसलाई, जान दिनुहोस्। बहिनी।
हे भगवान, यो आधा रातमा म कहाँ जाउँ, म के गरौँ? चारैतिर जङ्गल छ। बुढापाकाले भनेको सुनेको थिएँ, कोही पनि नहुने टुराको त भगवान हुन्छन् भनेर। तर भगवान तिमी कहाँ छौ, खोइ कहाँ छौ? के म टोरीको लागि चाहिँ भगवान पनि हुँदैनन्? भन भगवान, तिमी कहाँ छौ? हामी गरिब दुखी टुराको लागि कोही पनि हुँदैनन्। के भगवान पनि यति स्वार्थी हुन्छ? अब मैले बाँचेर केही अर्थ छैन, अब मैले मर्नु नै पर्छ।